नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ कि अब्जेक्ट जब एक्ज्याक्टली एफमै हुन्छ भने यसले फर्म गरेका इमेजका प्रोपर्टिजहरू के के हुन्छन् त्यसका बारेमा। ओके, यदि एफमै हुन्छ हाम्रो अब्जेक्ट भने हामी एउटा समरीको रूपमा हेरौँ कि इमेज कहाँ फर्म हुन्छ। When an object is at F, the rays coming after refraction through the convex lens become parallel. These rays or these parallel rays meet at infinity, forming an image there. Okay, so यो फेरि हाम्रो जुन फर्स्ट पिक्चर थियो वा फर्स्ट हाम्रो प्रोपर्टी थियो त्यस जस्तै छ, तर त्यसमा अब्जेक्ट इन्फिनिटीमा थियो र इमेज फर्म भएको थियो एफमा। तर यस केसमा अब्जेक्ट नै एफमा छ तर इमेज फर्म हुन्छ कहाँ? इन्फिनिटीमा। सो यो फेरि यहाँ हामी रिभर्सिबिलिटी अफ लाइटको बारेमा यहाँ कुरा गर्नेछौँ एक्चुअली। सो फेरि हामी आफ्नो कन्भेक्स लेन्स सेट गरौँ र कन्भेक्स लेन्सका डिफ्रेन्ट प्यारामिटर्सहरू सेट गरौँ। सो यहाँ फेरि हाम्रो अप्टिकल सेन्टर छ, अप्टिकल सेन्टर भन्ने त्यही जियोमेट्रिकल सेन्टर छ हाम्रो। त्यसपछि दुवैतिर एफ छन् र त्यसपछि 2F छन्। ओके, 2F भन्दाखेरि सेम एफसम्मको डिस्टेन्सको डबल। ओके, अब हामी यहाँ आफ्नो अब्जेक्ट ल्याउँ। ओके, सो अब्जेक्ट मैले एक्ज्याक्टली एफमै लिएँ। ल, यसको नाम राखौँ हामी एबी। सो एक्ज्याक्टली एफमा छ र यसको नाम छ एबी। अब हामी आफ्नो फर्स्ट जुन रुल छ रिफ्र्याक्सनको कन्भेक्स लेन्समा हामी त्यो युज गर्नेछौँ यहाँ कि जब प्रिन्सिपल एक्सिससँग प्यारलल कुनै रे अफ लाइट आउँछ भने त्यो कहाँबाट पास हुन्छ? फोकसबाट। सो हामी एउटा प्रिन्सिपल एक्सिससँग प्यारलल एउटा रे अफ लाइट लिन्छौँ जुन कि कहाँबाट पास हुन्छ? फोकसबाट। Okay, good. अब हाम्रो सेकेन्ड रुलले भन्छ कि यदि कुनै रे अफ लाइट अप्टिकल सेन्टरबाट पास गर्छ भने त्यो बिना कुनै डिफ्लेक्सनको पास भइहाल्छ। सो यो गयो हाम्रो सेकेन्ड रे अफ लाइट। अब हामी हेरौँ कि जुन रिजल्टिङ रेज अफ लाइट छन् तिनीहरू प्यारलल छन् र प्यारलल रेजहरू कहिले पनि मिट हुँदैनन्। हामी भन्न सक्छौँ कि parallel rays meet at infinity र इन्फिनिटीमा मिट भएको कारणले नै हामी भन्छौँ कि त्यहाँ एउटा इमेज बन्छ। यहाँ माथि लेखिएको जुन छ नि parallel rays meet at infinity, but they don't meet anywhere. हामीलाई लाग्छ कि त्यो इन्फिनिटीमा मिट भएको छ र त्यहाँ इमेज फर्म हुन्छ जुन कि हाइली म्याग्निफाइड हुन्छ र इन्फिनिटीमा फर्म भएको कारणले हामी यहाँ कोर्न पनि सक्दैनौँ कि कहाँ फर्म हुन्छ। ओके, त्यो धेरै हाइली म्याग्निफाइड हुन्छ र धेरै डिम हुन्छ। ओके, यति डिम हुन्छ कि हामी हेर्न पनि सक्दैनौँ र कहीँ अब्टेन पनि गर्न सक्दैनौँ। ओके, सो अब हामी यस इमेजका डिफ्रेन्ट प्रोपर्टिजहरू लेख्नको लागि रेडी छौँ। सो अब हामी त्यो लेखौँ, characteristics of image form. So first हुनेछ कि रियल इमेज। किन? किनभने यिनीहरू मिट हुन्छन् तर धेरै टाढा मिट हुन्छन्। सेकेन्ड क्वेसन छ हाम्रो वेयर, कहाँ फर्म हुन्छ? र हामीलाई थाहा छ कहाँ फर्म हुन्छ, यो इन्फिनिटीमा। सो यो इन्फिनिटीमा फर्म हुन्छ, एट इन्फिनिटी। ओके, भने थर्ड पोइन्ट छ हाम्रो वा थर्ड क्यारेक्टर छ यो इमेजको कि साइज कत्रो हुन्छ र साइज हामीलाई थाहा छ कि धेरै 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 बढी म्याग्निफाइड हुन्छ, हाइली म्याग्निफाइड। र हामीले एउटा अझै कुरा यहाँ ध्यान दिनुपर्ने कि त्यहाँ जुन इमेज फर्म हुन्छ त्यो हाइली डिम हुन्छ। Note, the image is very very dim and cannot be seen clearly. Actually it cannot be seen, तपाईँ त्यसलाई हेर्नै सक्नु हुँदैन, धेरै डिम हुन्छ र हेर्नै सकिँदैन किनभने इन्फिनिटीमा फर्म हुन्छ। तर पनि हामी एउटा जेनरल इक्जाम्पल लिउँ। मानौ हाम्रो थ्यानोस हुनुहुन्छ यहाँ, ओके, फोकसमा, भने उहाँको इमेज कहाँ बन्छ? इन्फिनिटीमा, जुन कि धेरै ठुलो बन्छ। सो फेरि इन्फिनिटीमा हामी इमेज कोर्न सक्दैनौँ, तर मानौ कि यहीँ बनेको छ। ओके, ल धेरै ठुलो इमेज बनेको छ यहाँ र इमेज कस्तो छ? डिम छ। सो यदि अब्जेक्ट एफमा छ भने यसको इमेज डिम बन्छ र धेरै ठुलो बन्छ। ओके, जसरी हामीले यदि अब्जेक्ट एफमा छ भने त्यसका इमेजका प्रोपर्टिजहरू के के हुन्छन् त्यसका बारेमा कुरा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा हाम्रो जुन नेक्स्ट केस छ, जुन 6 नम्बरको केस छ, म यहाँ VI नै लेख्छु। ओके, 6 नम्बरको केस छ between F and O. So यहाँ लेख्नुपर्ने बिट्विन एफ एन्ड ओ। यदि यस्तो भयो भने इमेजका प्रोपर्टिजहरू के के हुन्छन् हामी त्यसका बारेमा नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ।